दर्शकबिन, सबैभन्दा पहिला यो छोटो क्लिप हेरौँ, त्यसदेखि पछाडि म कुरा गर्नेछु।
ल यो अब ल यता हजुर भन न,
भन्नुभयो श्याम सर होइन, उता हेरेर यता यता हजुरको कुरा मात्रै भएन, उता हेर, I'm sorry होइन, गल्ती भयो, उता हेर्नु ल, यो कुरामा हजुर पनि हुनुहुन्छ नि, ओके, उता हेर्नु न हजुर पनि, ओके ल।
उता ओके ओके ल उता उता ल है डोन्ट. अनि म अब यहाँ यो सरस्वती काज लिनु त म पहिला जानुका सही सोध्न गएँ। तपाईँ यो जुन उदयपुर गढी गाउँपालिकामा चाहिँ होइन न्यायिक समितिमा चाहिँ यो कागज बनाएर तपाईँले पाउने अधिकार होइन जुन यता आउनु, कहाँ हिँड्नुभएको कान्छी बुढी लिएर?
होइन काम छ भने
यहाँ आउनु न, यहाँ जेठीको सकेको छैन, उता कहाँ कुदेर हाम्रो यो झिल्के मान्छे दुईवटा बुढीको पै कुनापछि रोइ हुन्छ, यहाँ बस्नु एकछिन।
फेरि यार अघि भन्नुपर्छ काम छैन भने सु गर्ने।
अनि जुन ल ल अब अलिकति थोरै सकिहाल्यो। अनि जुन तपाईँ न्यायिक समितिमा उदयपुर गढी गाउँपालिकामा चाहिँ गएर जुन यो कागज भरण पोषणको भरेर आउनुभयो, उहाँसँग सल्लाह गरेर तपाईँहरू भयो होला होइन, यो विषयमा तपाईँ खुसी हुनुहुन्छ? चित्त बुझेको छ?
खुसी छु, बुझेछ।
अस्ति त अब धेरै होइन मलाई यो हुन्छ ऊ हुन्छ मलाई चाहिन्छ भनेर तपाईँले हक अधिकार लड्नुभयो होइन। तपाईँले जुन एउटा कागजमा चाहिँ जुन अब जुन हाम्रो न्यायिक समिति भनेको पालिकाको चाहिँ अब न्याय दिने ठाउँ या उहाँहरूले कानुनको बिचमा यो उहाँले चाहिँ यति चाहिँ गरिब उहाँको पनि जागिर त छैन, अब कमाउँदै ओर्दै होइन अब यति हजार हेर्छु भन्ने कुरा तपाईँहरूले यहाँ खुलाएर आउनु भएको छ, यो विषयमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
अरू केही भन्न चाहनुहुन्छ कि जाँदा जाँदै अन्तिममा अब होइन उहाँ अब सौता हुन पनि आउनु भएको छ, तपाईँहरू मिलेर बस्नु भएको हो नि?
मिलेर भन्दा पनि अब मैले होइन खुसी राख्न सकिनँ।
हजुर हजुर
अब मबाट अन्त्य खुसी हुनुहुन्छ भनेदेखि मलाई उसको खुसी नै मेरो खुसी हो।
हजुर हजुर हजुर
अनि त्यही भएर सबै कुरा मैले छोडिदिएको। कमाएर चाहिँ मलाई पठाउनु पर्छ।
पर्छ।
ओडामा कहाँ गरे त्यो पनि देखाउनु पऱ्यो नि त।
दुईजना फेरि पछि भिडन्त भएर जुझ्नु न सौती सौती।
अब एकै ठाउँ बसे त जुझ्ने हो नि, अब नबसिसकेपछि त किन जुझ्नु पर्यो र होइन। अरू खुसी नै छु म, मैले खुसीले नै छोडिदिएको।
अहिले खुसीले नै अब तपाईँ त्यो हरेक उसमा पनि नजाने, जुन तपाईँले छोरीको लागि र तपाईँको लागि चाहिँ भरण पोषणको लागि यो कागज गर्नुभयो होइन, त्यति चाहिँ अब श्रीमानले हेरिदिनुपर्छ भन्ने होइन त?
हजुर हजुर, उसले त हेर्नु पर्यो, बाध्यताले पनि
यसलाई त मैले हेरिरहेको थिएँ
अहो
पर्यो नि त अब त,
होइन,
अहो
किनभने अब कागजै नगरी त्यत्तिकै छोडिदिएको भए त होइन अर्को कुरा
यसलाई नगरे चुप, मैले
त्यसो गर्नु हुँदैन।
हुन्थ्यो।
गरेको थिएँ नि त। यसो बुढीलाई त यस्तो त गर्नु मिल्छ नि त होइन।
हजुर हजुर।
दर्शकबिन, तपाईँहरूले भिडियो हेरिहाल्नुभयो। हेलो सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो कटुवाल शिशिर भ्लगमा स्वागत छ। र यो जडियाको हालत देखेर तपाईँहरूले चाहिँ के अनुभव गर्नुभयो त? कस्तो लाग्यो तपाईँहरूलाई? यो जडियाले अब यो दुईटा श्रीमतीलाई के यसले सम्हालेर राख्न सक्ला त? यो जडिया भत्वा यो कुकुरले देख्नु पनि तपाईँहरूले त्यो चाहिँ आफ्नो कान्छी श्रीमतीलाई यता ठेलेर उता लिएर हिँड्न लागिसकेको थियो, हेर्नुहोस्, लिएर हिँडिसकेको थियो। यस्तो मान्छेले अब तपाईँको चाहिँ नि अब दुईटा श्रीमतीलाई चाहिँ अब सँगै राख्ने होइन, विदेश गएर पनि अब चाहिँ कान्छीलाई त पैसा पठाउनु परिहाल्यो। जेठीलाई जो चाहिँ जानुका कार्की हुनुहुन्छ, उहाँ चाहिँ जेठी श्रीमती र एकजना छोरी पनि छिन् बिचरा। उहाँ छोरीलाई पनि अब पैसा पठाउनु पर्यो, भरपाई महिनाको चाहिँ कमाएर पठाउनु पर्यो भन्ने कुरा उहाँहरूको चाहिँ सहमति भएको रहेछ। तर यो जडियाले, यो गुले चाहिँ पैसा चाहिँ पठाउँछ जस्तो चाहिँ मलाई लागेन, किनभने यहीँनिर तपाईँको चालामाला देखिहाल्यो हेर्नुहोस्, पैसा त्यत्तिकै विदेशमा यो अब विदेश यहाँ घरमा हुँदा त यस्तो छ भनेपछि दुई दुईवटा बुढी ल्याएर होइन, त्यो अब अर्कोको त्यो होइन त, त्यो कान्छी अहिले जुन कान्छी श्रीमती ल्याएको छ, अब उसको त घरबार बिग्रियो। अब यसले विदेशतिर गएर फेरि अर्को कुनै केटीसँग लागेर फेरि अर्को ल्याउनु पनि बेर छैन, किनभने जडियाहरूको चाहिँ काहीँ केही भर हुँदैन। अब यसले कुकुरले नपाउने दुःख पाउनेछ, किनभने अब यो अब जाँडको रक्सीको यो दलदलमा फसिसकेको रहेछ होइन, त्यहाँमाथि केटीको नसा, अब यो डबल नसा भइसकेपछि त्यहाँमाथि अब एउटै थाप्लोमा दुईटा भारी बोक्नु पर्दाको पीडा अब यसले थाहा पाउँछ। यसले कुकुरले नपाउने दुःख एक दिन पाउनेछ है दर्शकबिन। र यस्तो मान्छेले यो यसरी चाहिँ यो अर्काको घरबार बिगारी बिगारी चाहिँ अब दुइटै श्रीमती सम्हालेर राख्छु, कान्छीलाई पनि राख्छु भनेर बिचरा हेर्नु त त्यो अर्काको अब अर्काको त्यो घरबार कस्तो भयो होला हेर्नुहोस्। यसो गर्नु चाहिँ एकदमै ठुलो गलत हो। यो जडियाको चालामाला केही ठिक छैन। अब अहिले नै त्यो त्यहाँनिर त्यो इन्टरभ्यूमा त्यहाँनिर तपाईँहरूले देखिसक्नुभयो कि त्यहाँनिर मातेर पुरा मातेर जाँडको तालमा छ, पुरै झल्लो बेहोसको तालमा छ त्यो मान्छे, त्यो राजन भन्ने चाहिँ, राजन कार्की नाम पनि हेर्नुहोस्। अब यस्तो मान्छेले चाहिँ अब त्यो सानी बच्चीलाई हेर्ला कि होइन, अब श्रीमती कान्छीलाई हेर्ला कि घर परिवारलाई हेर्ला कि भन्ने चाहिँ कहीँ कसै आश छैन।
किनकि अब पैसा उहाँबाट पठाउला पनि भन्ने केही आश छैन। विदेशमा गएर अब यो पनि यत्तिकै यत्तिकै यो उतै बरु बिलाउँछ, उतै बिलाउन सक्छ। यो विदेशबाट चाहिँ यसले पैसा कमाएर काम गरेर होइन पठाउँछ जस्तो चाहिँ मलाई चाहिँ लागेन। बिचरा ती कान्छी श्रीमती जो माया राणा मगर, अहिले त अब के भन्नु, अब कार्की भइसक्यो। अब उसको पनि जिन्दगी बर्बाद भयो। अब यो मान्छेले भोलि गएर उसलाई पनि हेर्दैन, यसो अब अलिअलि भएको रस चुस्ने हो, त्यहाँदेखि अर्काले छोडेको रस, अब त्यो रस चुसिसकेपछि यसलाई पनि यसले लात हानेर यसले थोप्पै यो कन्ट्याक्ट बिनै हुने हुन्छ यो। किनभने अब पहिला आफ्नो जेठी श्रीमतीसँग पनि अब धेरै अगाडिदेखि कन्ट्याक्ट बिन भएर चाहिँ यता लागेको रहेछ अर्कोसँग। अब अर्कोसँग लाग्दा लाग्दै अब अहिले थाहा भयो, थाहा भइसकेपछि त अब काण्ड बाहिर आयो। अहिलेको भाइरल काण्ड, सबैभन्दा भाइरल काण्ड यही हो। र जस्तो कि अब विदेशमा गएर उसले कमाएर पठाउँछ भन्ने कुरो कुनै आशै नगरौँ। अब जो बिजोक हुने चाहिँ अब घरमा त्यो जेठी श्रीमती र बिचरा ती नानी सानी छोरीको होइन बिजोक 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 हुनेछ अब। किनभने अब कमाउने कोही नभइसकेपछि त अब बिचरा ती जेठी श्रीमती अब जानुका पनि विदेश नहिँड्ने उपाय हुँदैन, उनी पनि विदेश जसरी हिँड्नै पर्ने हुन्छ कमाउनको लागि। र अहिले चाहिँ जुन चाहिँ हाम्रो श्यामबहादुर राणा, श्यामबहादुर भुजेल सरले चाहिँ उहाँहरूको मुद्दा मामला मिलाइराख्नु भएको छ होइन। तर यति मिलाउँदा मिलाउँदा पनि मैले चाहिँ उहाँको मिल्ने स्थिति केही देखिनँ है। कि त उहाँ त्यो कान्छी श्रीमती आउनुभएको थियो, उहाँलाई उहाँ अब उतै बरु पहिला जस्तो घरबार थियो त्यतैतिर जानुभएको थियो भने अत्यन्तै राम्रो हुन्थ्यो। नत्र भने अहिले यता आएर पनि अब उहाँको लाइफ चाहिँ जिन्दगी चाहिँ बनिन्छ जस्तो चाहिँ मलाई केही गरे लागेन। यस्तो जडियाको पछि लागेर आउने पनि त आउने नै हो नि त, आफ्नो घरबार बिगारेर, छँदा खाँदाको घरबार बिगारेर अब के चाहिएको, मुखमा माड हाल्दा हाल्दै अब के चाहिएको त त्यहाँभन्दा होइन। मान्छेलाई यो के भएको के, यो के यो होइन ठुलो चाहिएरै भएको हिँड्छन् कि पहिला, यो के भएर चाहिँ पहिला हिँडेको यस्तो यो होइन। अचम्म पनि अचम्म, आफ्नो छँदा खाँदा भएको श्रीमानलाई छोडेर अथवा लाटो अथवा जे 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 भए पनि जस्तो भए पनि श्रीमान त श्रीमान हो नि त आफ्नो पहिलाको पुरानो। दर्शकबिन यस्तो हुँदाखेरि हेर्नुहोस् त बिचरा अब यो घरबार खत्तम भएन। जस्तो पहिलाको घरबार थियो पछिको घरबार कहिले पनि राम्रो कुनै हालतमा हुँदैन। जे भने पनि जस्तो गरे पनि कुनै हालतमा पछिको घरबार चाहिँ राम्रो हुँदैन है। जस्तो जे भने नि अब उहाँले पनि दुःख पाउनु हुने भयो। अब उहाँ जेठी श्रीमतीले बिचरा यसै दुःख पाउनुभयो, उसै दुःख पाउनुभयो, बिचरा सानो नानी काखमा छिन् छोरी। यो राजन जडिया जडिया भइगयो। अब यो त उही यताउता हिँड्ने, बरालिने, उही केटीसँग लठारिने होइन, केटी पट्याउने ल्याउने, यो काम बाहेक भन्दा अरू रहेनछ उसको। हेर्नुहोस् यस्तै रहेछ यो चाहिँ जिन्दगी, यो बाँच्नुपर्छ अनेक देखिन्छ भन्थे माग्ने बुढाले होइन, अनेक पनि अनेकै देखिँदो रहेछ यो जिन्दगीमा भन्दै दर्शक पनि आजको यो मेरो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा आउनेछु।